दर्शकवृन्द, साँच्चीकै भन्नुपर्दा देश एउटा हाँडे गाउँको जात्रा जस्तै भइसक्यो यस्ता यस्ता हरकतहरूले। उहाँ महाशयलाई हेर्नुहोस् त, तपाईँहरूमध्ये अधिकांशले उहाँ महाशयलाई चिन्नुहुन्छ, नचिनेका मान्छेहरूले पनि सम्भवतः यति बेला टिकटक र युट्युबमा गएर नाम सर्च गरी गरी उहाँको कालो करतुत हेरेर जिब्रो टोकिरहनु भएको होला। उहाँ हुनुहुन्छ तपाईँ हामीले राष्ट्रिय कलाकार बिर्खबहादुर विश्वकर्मा उर्फ राष्ट्रिय ठगबहादुर। आफूले आफूलाई क्यान्सर रोगी हुँ भन्दै रुँदै कराउँदै आफ्नो कोही नभएको एक्लो टुहुरो हुँ, म क्यान्सर पीडित हुँ भन्दै नक्कली क्यान्सर पीडित बनेर यिनले लाखौँ सोझा साझा सहयोगी नेपाली मनहरूको भावनामाथि खेलवाड गर्दै यिनले करोडौँको रकम असुल गरेर यिनी चिलमा छन् यति बेला। अब यिनको यस्तो घिनलाग्दो करतुतले देशका साँच्चीकै क्यान्सर पीडितहरू र अन्य पीडितहरूको भावनामाथि चोट पुगेन? यसको जिम्मा कसले लिन्छ? तपाईँहरूलाई म पूर्ण स्मरण गराउन चाहन्छु, तत्कालीन प्रधानमन्त्रीजीले लुट्न सके लुट कान्छा नेपालमै छ छुट भन्ने गीत गाएका गायकलाई तत्कालीन समयमा स्पष्टीकरण मागेका थिए र सो समयमा उक्त गीतलाई युट्युबमा केही समयको लागि ब्यान समेत गरेको थिए। देशमा हुने लुट धन्दालाई चित्रण गर्दै गीत मात्र गाएका गायकलाई कारवाहीको दायरामा ल्याउन पहल कदम चालेका प्रधानमन्त्रीजीले यति बेला यी उर्फ ठगबहादुरलाई कारवाहीको दायरामा ल्याउनु पर्दैन? यी ठगबहादुरलाई कारवाहीको दायरामा ल्याउन तत्कालीन प्रधानमन्त्रीजीले स्पष्टीकरण माग्नु पर्दैन?